ल सुरु गरौँ है त। हाम्रो कथा सुरु हुन्छ एउटा ठूलो शान्त नदीको किनारबाट। कल्पना गर्नुहोस् त, पानी बिस्तारै बगिरहेको छ। हो, त्यही हामी हाम्रो पहिलो पात्रलाई भेट्छौँ।
यो हो हाम्रो कथाको पहिलो साथी, एउटा चलाख बाँदर। ऊ कहाँ बस्थ्यो होला? हो, एउटा अग्लो जामुनको रुखमा। अनि त्यो रुखमा नि मिठा मिठा रसिला जामुन फल्थे। उसलाई ती जामुन खान अनि हाँगामा उफ्रिँदै खेल्न खुब मजा आउँथ्यो।
अनि एक दिन के भयो, बाँदर रुखमा मस्तले खेलिरहेको थियो अनि एक्कासी नदीबाट कोही बाहिर आयो। हो, यही बेला हो हाम्रा दुई पात्रको पहिलो पटक भेट हुने।
बाँदर त एकदमै मिलनसार थियो क्या। उसले तल किनारमा एउटा गोही आराम गरिरहेको देख्यो अनि सोध्यो, किन नबोल्ने त भनेर उसले नमस्ते भन्ने निर्णय गर्यो।
गोही त छक्कै पर्यो। उसले खुसी हुँदै बाँदरको कुरा मान्यो अनि जब उसले जामुन खायो अनि आहा कति मिठो, उसलाई त त्यो स्वाद असाध्यै मन पर्यो।
बस त्यही दिनदेखि उनीहरू पक्का साथी बने। हरेक दिन बाँदरले गोहीको लागि मिठा जामुन खसाइदिन्थ्यो अनि उनीहरू दुईजना नदी किनारमा बसेर घन्टौंसम्म गफ गर्थे, हाँस्थे, कथाहरू सुनाउँथे।
तर उनीहरूको मित्रता सधैँ यस्तै रमाइलो रहिरहन्छ त? एक दिन यस्तो घटना घट्यो जसले सबै कुरा बदलिदियो।
अब हेर्नुहोस् है, गोहीले घर जाँदा आफ्नी श्रीमतीको लागि पनि जामुन लगिदिन्थ्यो। तर उसकी श्रीमतीले ती फलहरू चाखिसकेपछि उनको मनमा एउटा डरलाग्दो विचार आयो। उनले सोचिन्, बाफ्रे, यो फल यति मिठो छ भने यो फल खाने बाँदरको मुटु त झन कति मिठो होला।
यो सुनेर गोही त झसङ्ग भयो। बाँदर त उसको सबैभन्दा मिल्ने साथी थियो। उसले आफ्नो साथीलाई धोका दिन कसरी सक्थ्यो? तर उसकी श्रीमतीले त जिद्दी गर्न थालिन्, मान्दै मानिनन्।
बिचरा गोही, उसलाई धेरै दुःख लाग्यो, तर श्रीमतीको जिद्दीको अगाडि केही लागेन। अनि भोलिपल्ट दुखी मन लिएर उसले आफ्नो साथीलाई धोका दिने एउटा योजना बनायो।
बिचरा बाँदरलाई त केही थाहै थिएन। उसले त आफ्नो साथीलाई पूरा विश्वास गर्यो अनि खुसी हुँदै नदी पार गर्न गोहीको ढाडमा चढ्यो।
अब उनीहरू नदीको बीचतिर पौडिँदै थिए, तर गोहीलाई भित्रभित्रै एकदमै नराम्रो लागिरहेको थियो। उसले आफ्नो मनको कुरा धेरै बेर लुकाएर राख्न सकेन।
यो सुन्ने बित्तिकै बाँदरको त होसै उड्यो। ऊ छक्क पर्यो, डरायो पनि। उसले थाहा पायो कि अब उसको ज्यान खतरामा छ। उसले तुरन्तै केही न केही सोच्नु पर्थ्यो।
ल अब सोच्नुहोस् त, नदीको बीचमा गोहीको ढाडमा फाँसेको छ। अब बाँदरले के गर्न सक्छ होला? यस्तो अवस्थामा अरू कोही भएको भए के गर्थ्यो होला?
तर हाम्रो बाँदर चलाक थियो नि हैन? ऊ अलिकति पनि आत्तिएन, बरु एकदम शान्त भएर सोच्यो र दिमागमा एउटा गजबको उपाय निकाल्यो।
उसले गोहीलाई के भन्यो होला? उसले भन्यो, ए साथी, यो कुरा पहिले भन्नु पर्थ्यो नि। मैले त मेरो मुटु रुखको हाँगामा सुरक्षित राखेर आएको छु। ल ल, छिटो फर्क, गएर लिएर आउनु पर्यो।
गोही त मूर्ख, उसले बाँदरको कुरा पत्याइहाल्यो नि अनि तुरन्तै किनारातिर फर्कियो। किनारोमा पुग्न साथ के भयो होला? हो, बाँदरले एकै उफ्राइमा उसको ढाडबाट हाम फाल्यो र फुत्त रुखमा चढेर सुरक्षित भयो।
अब बाँदर रुखको हाँगामा सुरक्षित थियो। त्यहाँबाट उसले आफूलाई धोका दिने गोहीलाई तल हेर्यो। अब उसले गोहीलाई एउटा महत्त्वपूर्ण पाठ सिकाउने बेला आएको थियो।
बाँदरको कुरा सुनेर गोहीलाई आफ्नो गल्तीमा धेरै लाज लाग्यो। उसले थाहा पायो कि आफ्नो लोभ र धोखाले गर्दा उसले आफ्नो एउटै मिल्ने साथी पनि गुमायो। ऊ एकदमै दुखी हुँदै निराश भएर पानीमा फर्कियो।
यो कथाबाट के सिक्न सकिन्छ त? हो, जस्तोसुकै गाह्रो अवस्थामा पनि आत्तिनु हुँदैन। यदि हामी शान्त भएर सोच्यौँ भने कुनै न कुनै उपाय निस्किन्छ। कहिलेकाहीँ बलियो हुनुभन्दा चलाख हुनु धेरै महत्त्वपूर्ण हुन्छ, होइन त?